तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रयोग शर्मा साथमा र वार्षिक राशिफल राख्दैछु। 2082 साल यो नयाँ वर्षको राशिफल तपाईका लागि कस्तो छ? देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, तपाईका लागि कुन ग्रहले कस्तो प्रभाव पार्छ त, वर्ष कस्तो रहन्छ, यही सन्दर्भ जोड्दैछु। सिद्धार्थी नाम गरेको संवत्सर हो यो 2082 साल र विशेष त शनिले राशि परिवर्तन गरिसकेको अवस्था छ भने जेठको 4 गतेबाट बृहस्पति, राहु र केतुले पनि राशि परिवर्तन गर्नेवाला छन्। आउनुहोस् चर्चा गरौँ मेषदेखि मीनसम्म कुन राशिलाई कस्तो छ, कुन ग्रहले कस्तो साथ दिन्छ त। मेष राशिको सन्दर्भलाई जोड्नु पर्दा मेष राशिका लागि राहुले उत्तम फल दिनेवाला छ। धन सम्पत्ति वैभव ऐश्वर्यका लागि राहुले उत्तम फल दिन्छ। बृहस्पतिले तेस्रो भावमा विराजमान भएर मध्यम अवस्थाको फल दिन्छ। पञ्चम भावको केतुले पनि मध्यम अवस्थाको फल दिन्छ। शनि द्वादश भावमा भएको कारणले गर्दाखेरि त्यति राम्रो फल दिने अवस्थाको छैन। भन्नुको अर्थ सबैभन्दा राम्रो फल राहुले दिन्छ। आम्दानीका स्रोतहरू वृद्धि हुन्छ यो वर्ष। तर साढे साती सुरुवात भएको कारणबाट केही उल्झनहरू, झमेलाहरू, घरायसी झमेलाहरू आइलाग्छन्। शनिबारको दिन पिपलमा जल चढाउनु, यसै गरेर महामृत्युञ्जय, शनि महामृत्युञ्जयको पाठ गर्नु तपाईलाई वर्षभरै उत्तम फलकारी हुन्छ। यति कर्म भने तपाईले गर्नुपर्छ। शनिबार शनिबार पिपलमा जल चढाउनुहोस् र भुस्या कुकुरलाई केही भोजन दिनुहोस्। राहुले भने तपाईलाई वर्षभर उत्तम फल दिनेवाला छ है त। अब वृष राशिको सन्दर्भलाई जोड्नु पर्दा बृहस्पति दोस्रो भावमा, जसको कारणबाट धन सम्पत्ति वैभव ऐश्वर्यका लागि राम्रो छ। राहुले पनि राम्रो फल दिन्छ। कर्मभावमा बसेर कर्मको परिवर्तन हुन सक्छ, तर उन्नति र प्रगति भएर जान्छ कर्म क्षेत्रबाट है। राहुका कारणबाट पनि एकादश भावमा विराजमान शनिका कारणबाट पनि उत्तम फल प्राप्ति हुन्छ। केतुले भने केही छटपटी र खटपटी दिन सक्छ यो वर्ष। अब मिथुन राशिको कुरा गरौँ। मिथुन राशिका लागि विशेष त केन्द्रमा बसेको बृहस्पति, राशिमै बसेको बृहस्पतिले केही उत्तम फल नै वर्षभर दिने खालको अवस्था देखिन्छ मित्र। यो विशेष त मिथुन राशिका जातक जातिकालाई भने कर्कट राशिको सन्दर्भलाई जोड्नु पर्दा राम्रो पक्ष के हो भने कर्कट राशिलाई अडैयाले छोडेको छ। शनिको अडैयाले छोड्नु नै तपाईका लागि उत्तम फलकारी हो। केही धार्मिक रुचि, धार्मिक विश्वास, यो सामाजिक विश्वास बढेर जाने खालको अवस्था छ। धन सम्पत्ति सञ्चय गर्न भने यो वर्ष सकिँदैन। खर्चको बाहुल्यता बढ्छ, चोटपटकको भय पनि बनाउन सक्छ। त्यो कारणबाट सवारी साधन वाहक हुनुहुन्छ भने अति सचेत रहनुहोस्। अब सिंह राशिको कुरा गर्नुपर्दा अरू ग्रह गोचरले त साथ दिएकै छन्, तर अडैयाको सुरुवात भएको कारणले गर्दा शनिबारको दिन पिपलमा जल अर्पण गर्नु, महामृत्युञ्जय, शनि महामृत्युञ्जयको पाठ गर्नु र भुस्या कुकुरहरूलाई भोजन गराउनु सर्वाधिक उत्तम विषय रहन्छ। विशेष त कर्कट राशिका जातक जातिकालाई भने कन्या राशिलाई पनि ग्रह गोचरले राम्रो साथ दिएको छ। यो वर्ष उन्नति र प्रगति भएर जाने खालको अवस्थाको सृजना गर्छ। श्रीमान श्रीमती बीचमा भने केही मतभेद, केही कलह ल्याउन सक्छ। विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ भने पनि कलहको अवस्था सृजना गर्न सक्छ। विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब तुला राशिको कुरा गरौँ। तुला राशिका लागि सर्वाधिक उत्तम वर्ष रहनेछ। भाग्यभावमा विराजमान बृहस्पतिका कारणबाट भाग्यको वृद्धि हुन्छ, मान सम्मान इज्जत प्रतिष्ठाको वृद्धि हुन्छ, पुरुषार्थको वृद्धि हुन्छ मित्र, बुझ्नुहोला है। छैटौँ भावको शनिका कारणबाट रोग, ऋण र शत्रुलाई परास्त गर्ने वर्ष हो यो है। ऋणहरू थिए भने उन्मुक्तिको समय हो, मुद्दा मामिला थियो भने त्यो जितको समय हो। बृहस्पतिले राम्रो फल, साथै शनिले पनि राम्रो फल दिने खालको अवस्था देखिएको छ। साथै केतु महाराजले पनि आम्दानीका स्रोतहरू वृद्धि गराइदिने खालको अवस्था देखिन्छ। देवताका गुरु बृहस्पति दाहिना भएको तुला राशिका लागि वर्ष सर्वाधिक उत्तम छ। अब वृश्चिक राशिको कुरा गर्नुपर्दा वृश्चिक राशिका लागि शनिको अडैया समाप्त भएको छ। खुसीको कुरा यही नै हो, अरू ग्रह गोचरले खासै धेरै साथ दिएको अवस्था छैन, सचेत भएर हिँड्नुपर्ने खालको अवस्था छ। खुसीको कुरा मात्रै यो कि अडैयाले छोडेको छ वृश्चिक राशिलाई भने। धनु राशिलाई अडैयाले समातेको छ, अडैया सुरुवात भएको छ। तर अडैया सुरुवात भए पनि अरू ग्रहले पूर्ण रूपमा फल दिएका छन्, जस्तो राहुले अत्याधिक धेरै फल दिएको छ। तेस्रो भावमा विराजमान भएर आँट, हिम्मत, पराक्रम साथै पुरुषार्थको वृद्धि गरिदिएको अवस्था छ यो वर्ष। त्यो कारणले तपाईका लागि उत्तम नै फल प्राप्ति हुन्छ। बृहस्पतिले पनि सप्तम भावमा विराजमान केन्द्रमा बसेर मान सम्मान इज्जत प्रतिष्ठाका लागि उत्तम फलकारी हुन्छ।
श्रीमान श्रीमती बीचमा सम्बन्ध सुमधुर हुन्छ। विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती बीचमा सम्बन्ध सुमधुर बनाउँछ। अविवाहित हुनुहुन्छ भने विवाहको योग निर्माण हुन्छ र विवाह भएर सन्तान भएको थिएन भने सन्तान प्राप्तिको योग निर्माण गरिरहेको अवस्था छ। भाग्यभावमा विराजमान केतुका कारणबाट भाग्यको वृद्धि हुन्छ, प्रबल भाग्यशाली बनाउने खालकै अवस्था छ मित्र। विशेषतः यो अडैया सुरुवात भएको कारणले गर्दा पिपलमा जल चढाउने, पिपलको शनिबारको दिन दर्शन गर्ने, भुस्या कुकुरलाई केही खुवाउने, भोजन गराउने, यी कर्महरू गर्नुहोस्। महामृत्युञ्जयको पाठ गर्नुहोस्। शनि महामृत्युञ्जयको अवश्य पनि उत्तम फल प्राप्ति हुन्छ। अरू ग्रहले त राम्रो साथ दिएको छ धनु राशिलाई। अब मकर राशिको सन्दर्भलाई जोड्नु पर्दा मकर राशि विशेष त शनिको राशि हो। शनिको साढे साती समाप्त भएको छ। त्यो नै मकर राशिका लागि विशेष खुसीको कुरा हो। विशेष खुसीको कुरा यही नै हो कि मकर राशिलाई साढे सातीले छोडेको छ। तेस्रो भावमा विराजमान शनिका कारणबाट विशेष आर्थिक उपार्जनका लागि आँट हिम्मत र पराक्रमको वृद्धि गर्छ। महापुरुषार्थी तपाईलाई बनाउँछ। शनिले शुभ फल दिनेवाला छ वर्षभर नै। अब कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशिका लागि बृहस्पतिका कारणबाट सर्वाधिक उत्तम छ। बृहस्पतिले पढाइ लेखाइको सन्दर्भलाई उत्तम अवस्थाको बनाइदिन्छ है। विद्यार्थी वर्गका लागि विशेष त परीक्षा प्रतियोगितामा सफल हुने खालको वर्ष हो। बुद्धि विवेकले सही तरिकाले काम गर्ने खालको अवस्था छ। यदि तपाईँ मातापिता हुनुहुन्छ भने सन्तानले भनेको टेर्ने खालको अवस्थाको निर्माण गरिदिन्छ। तर शनि महाराज दोस्रो भावमा विराजमान भएको कारणले धन सम्पत्ति सञ्चयमा अति नै कठिनाई पर्छ। आफन्त बीचमा मनमुटाव हुन सक्छ। विचार गर्नुहोला। तपाईँका कामहरू रोकिने खालको वर्ष छ। साढे साती चलिरहेको कारणले शनि महामृत्युञ्जयको पाठ गर्नु, शनिबारको दिन पिपलमा अर्घ्य दिनु र भुस्या कुकुरलाई भोजन गराउनु नै तपाईँका लागि उत्तम विषय र वस्तु हुन जान्छ। अब अन्तिम मीन राशिको सन्दर्भलाई जोडौँ। मीन राशिका लागि राशिमै शनि आइरहेको कारण असाध्यै धेरै अल्छीपनको शिकार बन्नुपर्ने खालको अवस्था देखिन्छ। त्यो कारणले बिहान ब्रह्म मुहूर्तमा उठ्ने र सूर्य उदय सँगसँगै सूर्यदेवलाई अर्घ दिने, शनिबारको दिन पिपलमा जल चढाउने, भुस्या कुकुरलाई भोजन गराउने र शनि महामृत्युञ्जयको पाठ गर्ने गर्नुपर्छ। लगानी गर्दा अत्याधिक विचार गर्नुहोस्। लगानी फस्ने खालको, सपना बिग्रिने खालको अवस्था छ। बृहस्पति एउटा ग्रह केन्द्रमा बसेको कारणले बृहस्पतिले भने जोगाउने खालको अवस्था देखिन्छ। सचेत भएर अगाडि बढ्नुपर्ने खालको अवस्था छ। बाह्रै राशिलाई समग्रमा कस्तो छ त? छोटकरीमा बुँदागत रूपमा तपाईलाई बताएको छु यो वर्ष कस्तो रहन्छ। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। मित्र, हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। विक्रम सम्वत 2082 साल। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, नेपालको कुनै पनि कुनामा हुनुहुन्छ, मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। तपाईँले आँटेका सोचेका तपाईँका सपनाहरू पुरा हुँदै जाउन्। तपाईँले चालेको पाइला सफलताको शिखरतर्फ लम्कियोस्। यही शुभकामना विशेष त रुद्राक्ष टिभी र व्यक्तिगत रूपमा प्रेम शर्माको तर्फबाट है त। हामीलाई हेरेर लामो समयबाट माया गर्नुभएको छ, सद्भाव देखाउनु भएको छ। यही माया, यही सद्भावका कारण हामी नयाँ नयाँ विषय र वस्तुहरू तपाईँमाझ राखिरहेका छौँ। यस्तै नयाँ नयाँ विषय र वस्तुहरू अवश्य पनि लिएर आउनेछु। अहिले भने प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।